अमेरिकासँग डराउन्न, यो एम्बेसीसँग डराउन्न, यो एम्बेसीसँग डराउन्न, यो चोर बुढो सरकारसँग डराउन्न।
तपाईले मेरो कुरा सांसदहरूको रातो पासपोर्ट छ, नेपाल सरकारले प्रयास गरेको छैन। अहिले टाढा गइन, क्यानको अध्यक्ष चतुरबहादुर चन्द चाहिँ अमेरिका जान हुने अनि एउटा खेलाडी जान नहुने। अब तपाईको यो दोष अमेरिकाको हो कि नेपालका काइते नेताको? अमेरिकाको राजदूतको हैसियत के हुन्छ? नेपाल सरकारको सहसचिव भन्दा जुनियर हुन्छ। बसेका छौँ दुई चारजना साथीहरू, नसोच्नु होला, यो संसारभरि गएको छ। नेपालको एक नम्बर कार्यकारी प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहालको निवास बालुवाटार अगाडि छौँ हामी। त्यो भएको हुनाले म अहिले पनि भन्छु, पर्सि 20 गते संसद खुल्दैछ। संसदको पहिलो दिनको रोस्टरमा अहिलेसम्म संसद खुलेको थिएन। हामी पहिलो दिनमै संसदमा उभिएर सन्दिप लामिछानेलाई भिसा they भन्न परराष्ट्र मन्त्रीलाई जवाब माग्छौँ। हामी सडकमा गर्छौँ। आज बेलुकासम्म, भोलि बिहानसम्म पुष्पकमल दाहाल प्रचण्डले कूटनीतिक नोट पठाएर सन्दीपको यदि भिसा दिँदैनन्, दिन लाउँदैनन् भने हाम्रो माग के हुन्छ भने अहिलेको प्रधानमन्त्रीले कि त राजीनामा दिनुपर्छ कि त तपाईँको अमेरिकन राजदूतलाई फिर्ता पठाउनु।
यो माछा पोखरी
उहाँले भनिसक्नु भएको छ। हामीले खाना पकाएर खाना रेडी को, सडकमै खाना पकाएर खाना रेडी को साँच्चीकै हो, साँच्चीकै हो, भनेको मात्र त होइन नि।
हामीले बुझेका छौँ क्या, हामी टियुमा जाँदाखेरि सन्दीपको बलिङ होइन, हामीले गर्व गरेका छौँ। त्यो हारेर होस्, त्यो चाहे जित्यो होस्। हिजोको दिनसम्म हामी क्रिकेट बुझेका थिएनौँ। हामी इन्डियाको क्रिकेट पनि हेर्दैनथ्यौँ, हामी अस्ट्रेलियाको क्रिकेट पनि हेर्दैथ्यौँ। तर जुन दिनदेखि सन्दीपले जुन एउटा क्रिकेटमा एउटा छाल ल्याए, त्यहाँदेखि ए क्रिकेट त साँच्चीकै महत्त्व रहेछ, यसले त हाम्रो देशप्रति त राम्रो प्रगति हुँदो रहेछ भन्ने कुरा जब हामीले बुझ्यौँ, त्यहाँदेखि मात्रै हामी टियु ग्राउन्डमा गएर क्रिकेट हेरेका छौँ। त्यसैले यो नेपाल सरकारले त के बुझाएको छ?
नेपाल सरकारले बुझेन आज के भन्नु,
नेपाल सरकारले बुझै छैन, केही बुझाएको छैन, केही बुझाएको छैन।
केही पनि बुझेको छैन।
सन्दिप लामिछानेलाई हामीले बुझाएको छौँ, सन्दिप लामिछानेलाई हामीले बुझाएको छौँ। हिजो अस्तिको म्याच हेर्नु पनि तपाईँले टेस्टमा हेर्नु न, क्यानाडासँग हारिदिइराखेको छ यार, क्यानाडासँग हारिदिइराखेको छ। त्यति बेला सन्दीपको त्यहाँ भएको थियो भने भूमिका के हुन्थ्यो?
त्यो हार्नु भनेको सन्दीपको कमी हो।
सन्दीपको कमी हो यो, पक्कै त सन्दीपको कमी हो। एउटा टिममा जस्तै एउटा राम्रो टिममा जो बाइकको ठाउँमा है क्रस फायर भएको थियो भने म छिटै घर पुग्थेँ। महत्त्व त हुन्छ नि त खेलमा, एउटा टिममा महत्त्व त हुन्छ नि त, एउटा सिनियर प्लेयरको स्ट्राटेजीले होस्, त्यो चाहे बलिङले होस्। त्यही भएर सन्दिप लामिछाने भनेको जसरी भए पनि होस्।